And welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म आज हजुरलाई भन्दैछु यो चिज जुन छ तपाईको हेयरमा लगाउनु भयो भने हजुरको हेयर फल रोकिनुको साथै एक पटकमै तपाईको कपाल एकदमै मुलायम साथसाथमा झर्न रोकिन्छ र चाहिँ कपाल मोइस्चराइजिङ पनि गर्छ, साइनिङ पनि हुन्छ र कपाललाई एकदमै सफ्ट पनि राख्नेछ, कपाल बढ्न पनि मद्दत गर्नेछ। यो के चिज हो, कसरी हामीले बनाएका छौँ, यसको बारेमा म हजुरलाई जानकारी दिन्छु। र ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ जहाँ ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ र हामीले पस्किएको भिडियोहरू यहाँले मन पनि पराइदिनु भएको छ। साथमा आज हामी तेल पनि बनाउँदैछौँ हेयर फलको लागि। यो हजुरलाई थाहै छ, यो हामीले शुद्ध तोरीको तेलमा निम, पुदिना, सिकाकाई, त्यस्तै गरेर अमला पाउडर, मेथी, कालो जिरा, प्याज लगायतका चिजहरू मिक्स गरेर यसलाई पकाउँदैछौँ र यसलाई पकाउँछौँ हामी 2 घन्टा। 2 घन्टा पकाइसकेपछि यसलाई 2 दिनसम्म घाममा राखिन्छ। घाममा राखिसकेपछि यसमा अमला, सिसा, नवरत्न, बदाम, कोकोनट ओइल, ओलिभ ओइल लगायतका तेलहरू मिश्रण गरेर फेरि बट्टामा राखेर यसलाई घाममा राखिन्छ 2 दिन र यो हजुरसँग आइपुग्छ। एलोभेरा जेलमा तेललाई मिसाएर हामीले लगाउने गर्छौँ र हजुरलाई सबै चार्जहरू इन्क्लुड गरेर 3 बट्टा जेल र 1 बोतल तेलको 2000 रुपियाँ पर्छ र चाहिँ हामीले पठाइरहेका हुन्छौँ यहाँहरूलाई। अल नेपाल यो डेलिभरी रहेको छ, हामी अल नेपाल चाहिँ पठाउने गर्छौँ। 3 बट्टा एलोभेरा जेल र आधा लिटर तेलको त्यो प्राइस पर्छ र यो तेल पनि बन्दैछ। साथसाथमा म तपाईँलाई अर्को भिडियो पनि प्रस्तुत गर्दैछु हैन, जुन हजुरले घरमा यसरी बनाउन सक्नुहुन्छ। र यो के के रहेको छ भन्दाखेरि यसमा फर्स्ट हामीले लिएका छौँ कालो जिरा। धेरैले सोध्नुहुन्छ के हो कालो जिरा भनेको, यसलाई भन्छ कालो जिरा। अब यसको नामै कालो जिरा हो, त्यसैले म तपाईँलाई यो के हो भनेर अरू चाहिँ भन्नै सक्दिनँ कि यसको नामै कालो जिरा हो। अब कालो जिरा हजुरले मार्केटमा पाउनुहुन्छ र कालो जिराले चाहिँ तपाईँको हेयरको लागि एकदमै राम्रो काम गर्छ हजुरको हेयरको लागि। र यसलाई कसरी बनाउने, यो कालो जिरामा हामीले लिएका छौँ मेथीको दाना, मेथी हजुरले हेर्न सक्नुहुन्छ, कालो जिरा, मेथी, त्यसपछि अदुवालाई धुलो बनाएको पेस्ट हामीले यसमा मिसाएका छौँ अनि निम र अमलाको पाउडर र सिकाकाईको धुलो यसमा मिसाएका छौँ। सो हजुरले के के लिनु पर्यो, बजारमा हजुरले पाउनुहुनेछ, एउटा एउटा पाउनु भएन भने स्किप गरे पनि हुन्छ, त्यही पनि हजुरले के के लिनुहोस्, कालो जिरा, मेथी, अमला पाउडर, निम पाउडर र अदुवाको धुलो, 5वटा चिज चाहिँ लिनुहोला। र 5वटा चिजलाई लिएर मिक्सरमा सबै एकै ठाउँमा राखेर यसरी पिस्नुहोस्। त्यही अदुवाको धुलो पनि हालेको, अदुवा पनि हालेकोले मैले यो गिलो गिलो भएको छ र यसलाई यसरी पिस्नुहोस्। पिसिसकेपछि अब प्योर कोकोनट ओइल लिनुहोस्, नरिवलको तेल हैन। र नरिवलको तेलमा हजुरले के गर्नुहोस्, नरिवलको तेल बसाउनुहोस् भाँडोमा अनि नरिवलको तेललाई मजाले पकाउनुहोस् र एकछिन नरिवलको तेल पाकिसकेपछि यसलाई हजुरले तेलमा सर्र यसरी हालिदिनुहोस् है। म आज तेल बनाउँदैछु जो यसको चाहिँ मैले हजुरलाई बताएँ मात्रै कसरी लाउने भनेर, फेरि पनि एकचोटि म भन्दैछु हजुरलाई। सबैभन्दा पहिला हजुरले लिनुपर्ने हुन्छ, अथाह हातै पोल्यो, हजुरले लिनुपर्ने हुन्छ कालो जिरा, जसलाई हजुरले मार्केटमा गएर कालो जिरा भनेर माग्न सक्नुहुन्छ, किराना पसल उदी पाइन्छ होइन। त्यस्तै गरेर मेथी, कालो जिरा, मेथी, निम हैन, तपाईसँग छ भने पुदिना भयो, सिकाकाई सबै युज गर्न सक्नुहुन्छ। नहुँदाखेरि पनि कालो जिरा, मेथी, निम, अदुवा लिने है। कालो जिरा, मेथी, निम अनि त्यस्तै गरेर अदुवा र हजुरसँग छ भने चाहिँ अब सिकाकाई भयो, अमला, यी सबै लिन सक्नुहुन्छ, नलिँदा पनि अमला चाहिँ लिनुहोस्। कालो जिरा, मेथी, निम, अमला अनि त्यस्तै गरेर बिर्सिहाल्छु एउटा कुरा, के के भन्दै थिएँ म यहाँ, के ए अदुवाको धुलो है। फेरि एकचोटि भन्दैछु, कालो जिरा, मेथी, निम, अदुवाको धुलो र अमलाको पाउडर, यी पाँचवटा कुरालाई लिनुहोस्, मिक्सरमा मजाले यसलाई ग्राइन्ड गर्नुहोस् यसरी। र यो जब तयार हुन्छ त्यसलाई चाहिँ नरिवलको तेल लिनुहोस्, नरिवलको तेल मजाले पकाउनुहोस्, एकछिन पाक्छ, त्यसपछि यसलाई मजाले 15 मिनट जति पकाउनुहोस्, भकभक उम्लिन्छ। त्यसपछि यो कालो हुन्छ हैन, कालो कलरमा चेन्ज हुन्छ। कालो कलरमा चेन्ज भइसकेपछि चाहिँ हजुरले त्यसलाई निकाल्नुहोस् ग्यासबाट अनि त्यो चिसो हुन दिनुहोस्। चिसो हुन दिएपछि एउटा कपडा लिनुहोस्, अब एउटा कपडामा छान्नुहोस्, यसको तेल जति मजाले छान्नुहोस्, यो खोस्टा जति फाँकिदिनुहोस्। तेल जति छानेर खोस्टा जति निकालिसकेपछि खोस्टा फ्यालिदिनुहोस्। तेललाई चाहिँ हजुरले 1 चम्चा एलोभेरा जेल मिसाइदिनुहोस् र तपाईसँग छ भने प्याजलाई दुईवटा दाना प्याजलाई मिक्सरमा पनि छान्नुहोस् र कति मात्रामा तपाईँलाई चाहिन्छ बटुकामा यो बनाएको तेल लिनुहोस् अनि प्याजको रस हाल्नुहोस् र एलोभेरा जेल एक चमचा मिसाउनुहोस् अनि त्यसपछि त्यो तपाईँको हेयरमा लगाउनुहोस्। त्यसपछि कारण झर्छ। यो मैले तपाईँले बुझ्नुभयो नि होइन, यो मैले कसरी भने यहाँले बुझ्नुभयो होला। यो पाँचवटा चिज लिनुहोस्, अघिदेखि मैले भनेको छु यो के चाहिन्छ मैले भन्नु परेन। पाँचवटा चिजलाई मजाले नरिवलको तेलमा पकाउनुहोस्, एउटा कपडामा राखेर छान्नुहोस्, चिसो भएपछि छानिसकेपछि यो खोस्टा फ्यालिदिनुहोस्। त्यो रसमा चाहिँ हजुरले दुईवटा प्याजको दानाको रस पनि निकालेर मिसाउनुहोस्, एक चम्चा एलोभेराको जेल पनि राख्नुहोस्। फ्रेस घरको एलोभेरा जेल पनि युज गर्न मिल्छ कपालमा, फेसमा चाहिँ युज नगर्नुहोस् म भनिरहेको हुन्छु। र यो चाहिँ लगाएर जरा जरामा मजाले लाउनुहोस् नुहाउनुभन्दा 2 घन्टा अगाडि, र लगाएर झर्नलाई चाहिँ कम हुन्छ अथवा रोक। म त हजुरलाई डेमो यसको बारेमा भन्न मात्रै गराएको थिएँ। यो चाहिँ मैले यहाँ अघि नै सबै कुरा हालिसकेको छु, यसलाई पनि यहीँ मिक्स गरिदिँदैछु ताकि यो यही तेलमा मजाले पाकोस्। हामीलाई ओलिभ ओइलहरू अत्यन्तै महँगो हुन्छ, बदाम तेलहरू अत्यन्तै महँगो हुन्छ होइन। बदाम पनि फेरि रोगनको युज गर्नुपर्छ, तपाईँको 300 रुपियाँमा यत्रो पिस मात्रै आउँछ। र बदामको तेल, नरिवलको तेल, ओलिभ ओइल अनि हामीले नवरत्न तेल, सिसा, अमला लगायतका तेलहरू पनि मिक्स गर्छौँ। साथमा यो तेल पनि एक्सपेन्सिभ हुन्छ, अब हामीले घरमै बनाउनुपर्छ, ज्यादै मेहनत हुन्छ। यसमा अमला पाउडरहरू पनि धेरै मेहनत गरेर सुकाएर बनाउनु पर्ने हुन्छ, सिकाकाईहरू भयो होइन। त्यसैले यो तेल अलिकति हजुरलाई त्यत्रो एक्सपेन्सिभ त होइन, तर पनि आधा लिटर र 3 बट्टा तेल अनि कुरियर चार्ज सबै इन्क्लुड गरेर हजुरलाई जेल 3 बट्टा, आधा लिटर तेल र कुरियर चार्ज इन्क्लुड गरेर 2000 पर्छ, 2000। हजुरलाई जेल चाहिएन, 2 बट्टा मात्रै जेलसहित हजुरलाई अलिकति सस्तो पर्छ। र चाहिँ यो यसरी चाहिँ यो तेल चाहिँ हामीले निर्माण गर्दैछौँ। बाँकी हजुरलाई मैले घरमै पनि कसरी बनाएर लाउन सक्नुहुन्छ त्यो देखाइरहेको छु। सो यसरी बनाएर लाउन सक्नुहुन्छ। अब हेयर फल हुने धेरै कारण हुन्छ, तपाईँको इनसाइड शरीरमा ब्लडमा प्रब्लम भएर, भिटामिन्सहरूको कमी भएर, शरीरमै केही खराबहरू भएर, हेयरको सेल्सहरू प्रब्लमहरू भएर, भिटामिन्सहरू कमी भएर भएको छ भने रोक्दैन। तर नर्मली तपाईँको हेयर फल जुन केमिकलहरूको अत्याधिक प्रयोगबाट, तपाईँको हेयर कलरहरूको ज्यादा युजबाट, तपाईँको हेयर ड्रायरको धेरै प्रयोगबाट, स्किन तेल चाहिँ नपुगेर अथवा हेयरमा विभिन्न प्रब्लमहरू केमिकलहरू युज गर्दा भएको कुराहरू चाहिँ यसले रोक्नेछ। र यसले जति राम्रो काम हजुरलाई अरू केही पनि दिँदैन, यसले अत्यन्तै हजुरलाई राम्रो रिजल्ट दिनेछ। यो हजुरको लागि गुड प्रोडक्ट रहेको छ। जतिले युज गर्नु भएको छ सबैजना सन्तुष्ट हुनुहुन्छ, एका दुई बाहेकै, एका दुईको त त्यस्तै हो होइन, होइन भने हामीले कति धेरै प्रोडक्टहरू बनाइरहेको हुन्छ। यो गर्नुहोस् त, यो अत्यन्तै छिटो सकि पनि रहेको हुन्छ। ओके, र हजुरलाई चाहियो भने अर्डर गर्न सक्नुहुन्छ। मैले आज होममै तपाईँलाई केही बनाउनु हुन्छ। म चाहन्न कि तपाईँको पैसा खर्च होस् होइन, तपाईँ यसरी गर्नु पर्यो अथवा मेरो प्रोडक्ट लिनु परोस्, त्यो म चाहन्न। त्यो म चाहने थिएँ भने हजुरलाई मैले यति हुन्थ्यो होइन, तर किन र टाढा टाढा हुनुहुन्छ, के हुन्छ, कतिसँग पैसा हुँदैन, बनाउनुहोस्, लाउनुहोस्, तपाईँ राम्री हुनुहोस् होइन। तपाईँ राम्री हुनु नै मेरो च्यानलको सक्सेस हो। तपाईँको अनुहारको समस्या सल्भ हुनु, तपाईँको हेयरको समस्या सल्भ हुनु, तपाईँको स्वास्थ्यको समस्या सल्भ हुनु नै मेरो च्यानलको खुसियाली हो, मेरो च्यानलको उपलब्धि हो। तपाईँ पोजिटिभ हुनुभयो भने मलाई राम्रो होइन, त्यसैले मसँग आउने पर्छ लानुपर्छ भन्ने हुन्न, बनाएर आफै पनि लाउन सक्नुहुन्छ। सो कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर चाहिँ गरिदिनु होला। मलाई गर्ने भनेको हजुरले च्यानललाई सब्सक्राइब हो गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद होइन। 3,44,000 मेरो जति पनि सब्सक्राइबर हुनुहुन्छ यहाँलाई धन्यवाद। मेरो 4 करोड भ्युवर्स हुनुहुन्छ यहाँलाई पनि धेरै धेरै धन्यवाद। र जसले गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हौसला दिनु होला। हामीले पनि धेरै दुःख गरेको हुन्छौँ होइन एज अ लेडी, र भर्खरै उपलब्धिहरू हुने हो, कहिले उपलब्ध गर्न खुसी हुन सिक्नुपर्छ। र
भन्ने लाग्छ। सो ह्याप्पी रहनुहोस्, कपाल झरिहाल्यो
भने रोकिएन भने टेन्सन नलिनुहोस्, ह्याप्पी ह्याप्पी रहने, ए बाबा त कपाल झर्दै गर, मलाई केही बालै छैन भनेर दिनुहोस्, बाल आफै झर्न बन्द हुन्छ।
तर लौ नि।
तैँले मलाई छोडेर गइस्, अब झर्न थाल्छ। सो ह्याप्पिनेस is everything. तपाईँ सुखी रहनु नै तपाईँको फेसको पनि सुन्दरता हो, तपाईँको हेयरको पनि सुन्दरता हो भन्ने मलाई चाहिँ लाग्छ है। यहाँलाई के लाग्छ कुनै, आफ्नो ख्याल गर्नुहोला, बनाएर लगाउन सक्नुहुन्छ। चाहियो भने मैले नम्बर छोडिदिएको हुन्छु, अर्डर गर्नुहोला। अल नेपाल यो डेलिभरीको सुविधा रहेको छ। हामी सबैतिर हजुरलाई फ्री डेलिभरी गर्नेछौँ, त्यसमै इन्क्लुड गरेको हुन्छ त्यो 2000मै। सो फ्री नै भन्नु पर्यो, त्योभन्दा उताको चार्ज लाग्दैन। Thank you so much, love you all, bye bye.